छुटाइसकेपछि त्यसपछि बल्ल पनि बाँकी भएको पैसालाई के गर्छौँ भनेदेखि अब घर भाडा राख्छौँ, रासन तथा ग्यास राख्छौँ, दुध र तरकारीको लागि छुट्याउँछौँ, स्कुलको फी छुट्याउँछौँ, उपचार खर्च भने छुट्याउँछौँ, यातायात खर्च भने छुट्याउँछौँ, इन्टरनेट र सञ्चार फोनका कुराका लागि त्यसरी छुट्याउँछौँ, मनोरञ्जन कहिलेकाहीँ अब हाम्रो हुन्छ नि परिवार यसो कतै कता गएर चियासिया खाने, कहिलेकाहीँ श्रीमान श्रीमतीमा गएर यसो मटका ठिक गरेर खाने, यस्तो गर्छौँ। त्यही कारण त्यो मनोरञ्जनका अन्य कति चिज कुराहरूको लागि पनि हामीले यसरी मिलाएर हामीले यसरी टक्क टक्क राखेर हामीले यसरी चाहिँ हामीले हाम्रो पारिवारिक बजेटलाई हामीले निर्माण गर्ने गर्छौँ। के तपाईँहरूले यसरी गर्नुभएको छ त? तपाईँसँग जति छ त्यति, तपाईँसँग 20,000 हुनुपर्छ भन्ने छैन, तपाईँसँग 1,000 छ भने पनि तपाईँले यो कुरा गर्न सक्नुहुन्छ। 1,000 तपाईँसँग छ भने पनि तपाईँले यो कुरा गर्न सक्नुहुन्छ। तपाईँले एउटा लिफा लिनुहोस्, त्यसलाई च्यात्नुहोस्, यहाँनिर दशांश लेख्नुहोस्, दशांश फाक्क राख्नुहोस्, त्यो चलाउँदै नचलाउने क्या हो। यो दशांश भनेपछि तपाईँलाई एकदमै गाह्रो भयो भने दशांश चाहिँ छुटेर चलाउने होइन यसरी, बुझ्नुभयो नि। त्यसपछि अर्को कुरा सेवकाईको लागि भने तपाईँले छुट्याउनु भएपछि त्यो सेवकाईको लागि हो, तपाईँ त्यहाँ त्यो आँखा त्यहाँ जानै हुँदैन। त्यसरी तपाईँले गर्नुभयो भनेदेखि चाहिँ अवश्य पनि यो पारिवारिक बजेटभित्र चाहिँ यी कुराहरू आउन सक्छ।
अनि अब हामीले पारिवारिक बजेट गर्दाखेरि चाहिँ हाम्रो अनुभव है, पहिला सुरुमा म तपाईँलाई के भन्न चाहन्छु भने हामी पनि एकदमै सीमित आयमा बाँचेका मान्छेहरू होइन, हामी एकदमै धेरै कमाएका छैनौँ। मैले काम गरेन भने सायद गाह्रै हुन्छ हामीलाई पनि जिन्दगी चलाउनको लागि। अनि काम परमेश्वरलाई धन्यवाद, मलाई एउटा असल काम परमेश्वरको सेवाकाई नै गर्ने काम जुटाउनु भएको छ। त्यसले गर्दाखेरि हामीलाई केही हदसम्म सहायता भएको छ। अनि हामी सीमित आयमा बाँचेको मान्छेहरू हामीसँग प्रशस्त छैन है। तर हामीले पहिला सुरुमा चाहिँ यसरी बजेट नगरिकन जिन्दगी चलाउँदा चाहिँ के हुन्थ्यो भने पुग्दै नपुग्ने के, यता टाल्यो भने अर्कोतिर वाङ्गै हुने, अर्कोतिर मिलाउनु खोजे त्यतातिर वाङ्गै हुने, अनि मान्छेसँग ऋण माग्नुपर्ने होइन, अलिकति सापट माग्नुपर्ने, गाह्रो हुन्थ्यो कि, एकदम गाह्रो हुन्थ्यो। एक महिना अगाडि, एक महिना मानिलिउँ, अब हामी 5 गतेसम्ममा सब पैसा सिद्धिसक्थ्यौँ। 5 गते 10 गतेभित्रमा त सबै पैसा झारम झुरुम सिद्धिसक्थ्यो। अब बाँकीको 20 दिन कसरी चलाउने? बच्चाहरूलाई स्कुलमा खाजा खाने भनेर माग्छ, कहिले कहिले के अरे ड्रेस चाहियो भनेर माग्छ, कहिले प्रोग्राम छ भनेर माग्छ, कहाँबाट दिने त्यो पैसाहरू है? कति गाह्रो हुन्थ्यो क्या हामीलाई चाहिँ। अनि त्यसपछि पैसा नभएपछि के हुन्छ, अनि श्रीमान श्रीमतीलाई एकअर्कासँग रिस उठ्छ क्या, अनि त्यसपछि झगडा हुन्छ। किन झगडा भएको भने खास कारण चाहिँ पैसा नभएर हुँदो रहेछ। अनि उसले उसलाई दोष लायो, उसले उसलाई दोष लायो, अनि त्यसपछि अशान्ति घरमा पनि हुँदो रहेछ, हाम्रो आफ्नो अनुभव। तर हामीले यसरी छुट्याइसकेपछि चाहिँ के भयो भन्दाखेरि अब हामीले जुन यो 5वटा शीर्षकहरू त हामीले चलाउनै मिलेन, दशांश सेवकाईको लागि अनि सहायता बचत गर्ने ऋण भन्ने त हामीले चलाउनै भएन यो पैसा। योदेखि बाँचेको पैसा चाहिँ हामीले के गर्नु पर्यो, घर भाडा रासन यसरी हामीले राखेका हुन्छौँ। अनि घर भाडा जहिलेसुकै तिरोस् होइन, महिनाको सुरुमै तिरौँ कि अथवा महिनाको अन्तिममा तिरौँ कि त्यो घर भाडा त्यहीँ हुन्छ कि, त्यो चलेको हुँदैन। अनि जतिखेर हामीले घरपेटीलाई भेट्छौँ अथवा माइक्रो दाइलाई भेट्छौँ हामी त्यतिखेर दिन सक्छौँ। कहिले उहाँलाई भेट्दैन, कहिले हामी हुँदैन। त्यसै कारणले कहिले कहिले हामी 15 गते 20 गते पनि हामी भाडा तिरिरहेका हुन्छौँ, कहिले कहिले 2 महिनाको पनि तिरेका हुन्छौँ, तर त्यहाँ खप्टिएर बसेको हुँदैन, त्यो पैसा सिद्धिएको हुँदैन। जसले गर्दाखेरि चाहिँ हामी 2 महिनाको भाडा पनि सजिलैसँगले तिर्न सकिरहेका हुन्छौँ। अनि रासन तथा ग्यासको लागि हामी सधैँ छुट्याइरहेका हुन्छौँ। हामी प्रायः जस्तो ग्यास र चामल भनेर हामी 5,000 छुट्याउने गर्छौँ। अनि त्यो गर्दाखेरि कहिले ग्यास किन्नुपर्छ, कहिले किन्नु पर्दैन, त्यहाँ पैसा अलिकति बचिरहेको हुँदो रहेछ। अब एक महिना 5 गतेभित्र सिद्धिने पैसा त 30 गतेसम्म बाँकी हुँदो रहेछ है, 30 गतेसम्म बाँकी हुँदो रहेछ। अनि यो चाहिँ एकदमै अचम्म पनि लाग्यो अनि आशिष पनि लाग्यो हामीलाई। त्यसै कारणले हामीले तपाईँहरूको बिचमा लिएर आएको यो कुरा चाहिँ। अनि हामीलाई पनि थाहा छ तपाईँहरू सङ्घर्ष गरिराख्नु भएको छ। अनि एउटा विद्वानले के भनेको भने नि, मान्छेमा आर्थिक समस्या होइन रे, पैसा नहुनु समस्या होइन, तर पैसालाई व्यवस्थापन गर्न नसक्नु चाहिँ समस्या हो। अब हामीले यसरी व्यवस्थापन गऱ्यौँ भनेदेखि हेर्नु त, कोही ला मलाई यस्तो बिरामी भएको छ, म हस्पिटल जान सकिरहेको छैन भनेर कसैले प्रार्थनाको विषय राख्यो भने पनि मसँग छ नि त सहायताको लागि छुट्टाएको, अलिकति लगेर म दिन्छु होइन। यसरी हामीले चाहिँ गर्न सक्दो रहेछ। हामीसँग छुट्टै यो पैसा अब यो कहिले कहिले के भन्छ, हामीले दुध र तरकारीको लागि हामीले छुट्टाएको पैसाहरू हुन्छ त्यहाँनिर, त्यो दुध र तरकारी हामीले सक्दै दुध नकिनिसकेपछि त्यसबाटै बचिरहेको पनि हुन्छ। अनि त्यसबाट फेरि अर्को समयमा हामी कसैलाई सहायताहरू गर्न सक्छौँ। अनि यसरी चाहिँ सजिलो हुँदो रहेछ जिन्दगी। हामी धेरै भएर हामीले सजिलो भएको होइन, तर यो म्यानेज गर्न सकेर चाहिँ हामीले अहिले सजिलो भइरहेछ कि है। त्यसै कारण तपाईँहरूलाई पनि हामी यही अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई किन हामीले परिवारसँग राखेको भन्दाखेरि हामी अहिले चाहिँ हामी अन्तिम प्रार्थना गर्छौँ, तर हामी यो अनुरोध गर्न चाहन्छौँ तपाईँहरू परिवार बसेर चाहिँ यो भर्नु होला।
यहाँ चाहिँ त्यही अनुसारको बजेटिङ, परिवारको बजेट भनेर हामीले छुट्याइदिएका छौँ। तपाईँको आम्दानी कति छ बुढाबुढी मिलेर, कतिजनाले चाहिँ हामी के गरेर हुन्छ, बुढाको आम्दानी कति छ बुढीलाई थाहा हुँदैन, बुढीको आम्दानी बुढालाई थाहा हुँदैन, लुकाइ लुकाइ जम्मा गर्न कोसिस गरिरहेका हुन्छौँ। अनि त्यसपछि कहिले उसको पैसा छिटो सिद्धिन्छ, कहिले अर्कोको पैसा छिटो सिद्धिन्छ, अनि के हुन्छ फेरि त्यहाँ झगडा, अनि घरमा कहिले आशिषै हुँदैन, शान्ति नै हुँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी यो गरौँ है, एकदम इमान्दार भएर प्रभुको नजिक गएर प्रभुले तपाईँहरूलाई एउटा तरिका दिनुभएको छ। तपाईँहरू कतिजनाले गर्नुभएको छ, भेरी गुड, एकदम राम्रो, तर गर्नुभएको छैन भने यो अनुसार गर्नुहोस्, तपाईँले एकदमै जिन्दगी सजिलो हुन्छ है। परमेश्वरले चाहनुभएको भण्डारी यही रहेछ। यसरी बजेट बनाएर चल्यो भने चाहिँ हामी असल भण्डारी, व्यवस्थापक होइन, अनि के अरे म्यानेजर हामी हुन सक्दो रहेछ।
ल, यति भन्दै हामी आजको यो वचनलाई र अथवा शिक्षा दिएको कुरालाई यहीँ राख्छौँ। प्रभुले सबैलाई आशिष दिनुभयो। सबैलाई जय मसीह। ल, तपाईँ एकछिनपछि यो पाउनुहुनेछ, परिवारलाई एउटा, भाइलाई एउटा, तपाईँहरू भर्न सक्नुहुन्छ। अब अन्तमा हामी।